निर्माता छविराज ओझासँग बिहेको हल्ला चलाएर नायिका शिल्पा पोखरेल चर्चामा आइन्। फिल्म लज्जा चल्ने बेलामा छविले नै बिहेको हल्ला चलाउँदा त शिल्पा केही दिक्क भएकी थिइन्। उनले त आफूलाई चलचित्र क्षेत्र छोड्न मन लागेको समेत बताएकी थिइन्। तर फिल्म किस्मत 2 चल्ने बेलामा त यो हल्लामा शिल्पाले घिउ थप्ने काम गरिन्। ढुक्क हुनुहोस्, छविजीसँग मेरो बिहे हुन्छ पो भन्न थालेकी छन् अहिले त शिल्पा। तर शिल्पा र छविले फिल्म किस्मत 2 रिलिजको समयमा नै बिहे गर्छन् भन्ने चर्चा नचलाइएको होइन, तर भए जस्तो भएन। दुईको कुरालाई धेरैले गफैको रूपमा लिएका पनि छन्। तर शिल्पा सो समयमा केही नमिलेका कारण बिहे हुन नसकेको भन्दै अब भने पक्का हुने बताउँछिन्। समय मिलाएर यी दुईले बिहे पनि गर्न लागेको बताइरहेका छन्। उनीहरू निकट फिल्मीकर्मी त भन्छन्, शिल्पा र छविले मिडियालाई ढाँटेका हुन्। उनीहरूले असार 29 गते नै बिहे गरिसकेका छन्। अब तपाईलाई अर्को एउटा कुरा सुनेर पनि अचम्म लाग्न सक्छ कि शिल्पा छविसँग बिहे नगर्दै पहिलो सन्तान जन्माउने तयारीमा छिन्। आम्मामामा, तपाई यो कुरा सुनेर छक्क पर्नुभयो होला होइन? हामीले यहाँ बच्चाको कुरा गरेका छैनौँ। शिल्पाले छविसँग बिहे नगरी जन्माउन लागेको पहिलो बच्चाको नाम हो मङ्गलम, अर्थात् फिल्मको नाम। फिल्म मङ्गलमबाट शिल्पा पहिलो पटक निर्मात्री पनि भन्दैछिन्। यसको अर्थमा मङ्गलम शिल्पाका लागि पहिलो सन्तान नै हो, जुन उनी छविसँग मिलेर जन्माउँदैछिन्। छविले शिल्पालाई फिल्म किस्मत 2 को रिलिजको समयमा निर्मात्री बनाउनको लागि एकसाथ लिएर हिँडेका थिए। अब छायाङ्कनमा जान लागेको मङ्गलमबाट भने शिल्पा पक्का के निर्मात्री बन्दैछिन्। फिल्ममा उनी नै मुख्य नायिका पनि हुन्। अब शिल्पाले मिडियामा निर्मात्रीको रूपमा मङ्गलम मेरो पहिलो सन्तान हो, यसको माया लाग्छ भनेर पक्का इन्टरभ्यू त दिने नै छिन्। शिल्पालाई छविले निर्मात्री बनाइसकेपछि यी दुईको बिहे भइसकेको छ भन्नेहरू पनि होलान्। तर रेखा थापासँग डिभोर्स गरेर एक्लै बसेका छविले यति चाँडो शिल्पालाई आफ्नो बनाउँछन् भनेर कमैले मात्र सोचेका थिए। तर नेपालमा बाघ निर्माताको घरमै प्रवेश गरेर जीवनसङ्गिनी बन्न लागेकी शिल्पाका लागि मङ्गलम नामको पहिलो सन्तान पक्कै पनि महत्त्वपूर्ण हुनेछ।